नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले विपक्षीलाई आन्दोलनको निम्तो दिएको कंग्रेस सभापति देउवाको टिप्पणी, अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रधानमन्त्री ओलीको चेतावनी।
प्रधानमन्त्रीको निर्देशनपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ निस्किए सडक अनुगमनमा। भदौ 12 गतेसम्म खाल्डाखुल्टी नपुरे कारवाही गर्ने चेतावनी।
काठमाडौँको फोहोर व्यवस्थापन जटिल बन्दै, फोहोर नउठ्दा काठमाडौँवासी समस्यामा विभागीय मन्त्री अनभिज्ञ।
बालिका बलात्कार र हत्याको विरोधमा कञ्चनपुरमा चर्कियो आन्दोलन। दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने आफन्तहरूको अडान।
भूकम्पपछि जोखिममा परेका चितवनका 52 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी, 50 घर परिवारको अझै टुङ्गो लाग्न बाँकी।
आम निर्वाचनको परिणाम बहिष्कार गर्दै पाकिस्तानमा दोस्रो र तेस्रो बनेका पार्टीले थाले आन्दोलन। धाँधली भएको आरोप, पुनः निर्वाचन गर्न माग।
र इन्फ्राले परिवर्तन गर्दै आफ्नो लोगो र राष्ट्रिय टोलीको जर्सीको डिजाइन, मापदण्ड सहित डिजाइनका लागि प्रतिस्पर्धा खुल्ला।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कंग्रेसले मुलुकलाई विधि सम्मत ढंगले चल्न नदिएको आरोप लगाउनुभयो। कंग्रेसले संसद अवरुद्ध पारेर जनताको सार्वभौम सत्ता सम्पन्न निकायको गरिमा समेत कायम राख्न नदिएको ओलीको टिप्पणी छ।
र सम्पूर्ण समानता विरोधी तत्त्वहरू, गरिबको जनतामा पनि गरिबको आलुमा पनि घाम लाग्छ भनेपछि चित्त दुखाउने तत्त्वहरू, भोका नाङ्गाले पनि खाना ल्याउन पाउने अवस्था ल्याउने भनेपछि छटपटाउने तत्त्वहरू अपेक्षा गर्छन्। पेरिस कन्भेन्स त 72 दिनमा ढलेको थियो, यहाँ किन ढल्दैन? जमाना बदलिएको, परिस्थिति बदलिएको उनीहरूलाई थाहा छैन।
प्रधानमन्त्री ओलीले सरकारले गरेको राम्रो कामबाट कंग्रेस आत्तिएको टिप्पणी गर्नुभएको छ। उहाँले रेल ल्याउने, तुइन मुलुकभरबाटै विस्थापित गर्ने लगायतको कामलाई सरकारले तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता दोहोर्याउनु भएको छ। सरकारले समयको अधिकतम सदुपयोग गरिरहेको दावी गर्दै प्रधानमन्त्री ओलीले समय, बुद्धि, क्षमता, ज्ञानको सदुपयोग गरेर सरकार राष्ट्र निर्माणको अभियानमा जुटेको स्पष्ट पार्नुभयो।
ज्ञान महत्त्व। अब नेपाल गरिब रहन सक्दैन। यति प्राकृतिक हिसाबले सम्पन्न देश, प्राकृतिक स्रोतहरूले यति सम्पन्न देश यो गरिब रहन सक्दैन। अब हाम्रा युवाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू कामको खोजीमा बहुत तारिएर हिँड्न पर्दैन। त्यो पनि स्तरीय मर्यादित कामहरू काम गर्न जान सक्छन्, तर काम कस्तो गर्छन्? डाक्टरको, प्रोफेसरको कामको हिसाबले जान सक्छन्।
प्रधानमन्त्री ओलीले सरकार लोकतन्त्र, लोकतान्त्रिक आचरण र व्यवहार अनुसार अघि बढिरहेको दावी समेत गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार आफैले आन्दोलनको निम्तो दिएको टिप्पणी गर्नुभएको छ। शनिबार नवलपरासीको गैराकोटमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभापति देउवाले सरकारले लोकतन्त्र विरोधी गतिविधि गरिरहेको दावी गर्नुभयो। सभापति देउवाले त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयका उपकुलपति र बीपी कोइरालाको नाममा स्थापना गरिएका संस्थाहरू हटाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
बीपी कोइराला क्यान्सर अस्पताल त्यहाँ पनि आक्रमण गरेर खोजिरहेको छ। अब बीपी कोइरालाको नामको जो क्यान्सर अस्पताल छ त्यो कम्पाउन्डमा बदमासी गरेर सुरुवात बस्नु मिल्छ? बीपी कोइराला हाम्रो संस्था हो, पार्टीको नेता हो, पूर्व प्रधानमन्त्री हो। अब उनलाई उनको चाहिँ नाममा भएको जग्गा पनि अतिक्रमण गरेर खोजिरहेको छ।
हामी यसैमा आन्दोलन गर्नुपर्ने बेला हुनसक्छ।
सभापति देउवाले पार्टीभित्रको अन्तर्घातका कारण निर्वाचनमा 25 देखि 30 सीटसम्म गुमाउनु परेको भन्दै पार्टीभित्रको एकतालाई बलियो बनाउन नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो।
यो भिसीहरू चाहिँ यो चाहिँ पूर्वाञ्चलका अब सबै ठाउँका प्रतिस्थानका सबै चाहिँ भिसीहरूका फेरि समिति भइरहेको छ। हामी त्यो भयो भनेदेखि फेरि हामीले आन्दोलन गर्नुपर्ने कुरा हुनसक्छ। त्यसैले यिनीहरूले हामी चाहँदो जबरजस्ती हामीलाई आन्दोलनमा बोलाइरहेका छन्, आन्दोलन धकेल्नु खोजिरहेका छन्।
कार्यक्रममा पार्टीका नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले कम्युनिस्ट नेतृत्वको सरकारको अधिनायकवादलाई परास्त गर्न पार्टी नेतृत्व एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकका खाल्डा खुल्डी पूर्ण निर्देशन दिएसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको तत्परता बढेको छ। मन्त्री महासेठले मन्त्रालयका अधिकारी सहित विभागीय प्रमुख समेत लिएर सडक अनुगमन तथा सुधारका सुझाव सुरु गर्नुभएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शनिबार कलङ्की नागढुङ्गाको 9 किलोमिटर सडक अनुगमन गर्नुभएको हो। सडकमा देखिएका खाल्डा खुल्डीलाई भदौ 12 गते भित्रै सडक बनाइसक्न निर्देशन दिनुभएको छ। निर्देशन दिने क्रममा तालुकदार निकायका अधिकारी समेत मन्त्री महासेठका साथमा थिए।
कालीमाटी जहाँ बनाऊ सोल्टी मोडसम्म उतापट्टि समस्या छैन, अहिले जस्तो छ त्योपट्टिसम्म छोडिदिने, नचलाउनु। यतापट्टि जति बाटोहरू बिग्रिएछ नि त्यो बनाउनु।
मन्त्रालयका अधिकारी सहित सडक विभाग, क्षेत्रीय सडक निर्देशनालय, काठमाडौँ उपत्यका सडक विस्तार आयोजना सहितको जम्बो टोली लिएर अनुगमनमा पुग्नुभएका मन्त्री महासेठले चोक चोकमा गाडीबाट झरेर अनुगमन गर्नुभएको थियो। मन्त्री महासेठले तालुकदार अड्डाका अधिकारीलाई एक महिनाभित्र सडक बनाइ नसके कारवाही गर्ने चेतावनी दिइरहँदा त्यही रहेका स्थानीय भने मन्त्रीको निर्देशन कार्यान्वयन हुनेमा आश्वस्त हुन सकिरहेका थिएनन्।
2 महिना अगाडि पनि नागढुङ्गामा अनि यो सतुङ्गलमा पिच भएको छ होइन, पिच भएको छ, लगभग लगभग फेरि 15 दिन 20 दिनमा उस्तै छ क्या, पिच गर्छ फेरि उस्तै हुन्छ। र कसरी विश्वास गर्ने कि हामी त 4 वर्ष लगभग 5 वर्ष भइसक्यो।
विश्वास छैन, किनभने सर्वोच्चले योभन्दा अगाडि 3 महिनामा चाहिँ के भन्नुभएको थियो, जे यस्तो अवस्थामा चाहिँ यो पिच गर्नु भनेर सर्वोच्च अदालतले भन्दा पनि उहाँहरूले गर्नु भएन। र आज मैले आफ्नै घर, यही मेरो घर यो बिना मुआवजा मैले यहाँ 4 आना जग्गा राज्यलाई दिएँ, अर्कोको घर कानुनमा हात लिएर भत्काएँ। आज 500 मिटर क्लियर छ, तर गर्नु भएको छैन।
प्रधानमन्त्रीले दिएको 50 दिन अर्थात् आगामी भदौ 12 गतेसम्म सडकमा देखिएका खाल्डा खुल्डी पुरिसक्ने प्रसरमा देख्नुभएका मन्त्री महासेठले त्यही मितिभित्र पिच समेत नगरिसके कडा कारवाहीका लागि आफू बाध्य हुने चेतावनी दिनुभएको छ।
नेपालमा भदौ 12 गतेसम्म अहिले जे जति सवारी धनीहरूले चालकहरूले दुख पाएको छ त्यो नपाउने गरी हामी व्यवस्था मिलाउँछौँ। यदि अहिलेसम्म यसमा दुईवटा कमी कमजोरी छ, निर्माण व्यवसायको पनि कमी कमजोरी छ, हाम्रो पनि कमी कमजोरी छ। त्यस कारणले अब 12 गतेभित्र पनि मैले भनेको कुरा लागू भएन भने त्यस पछाडि के गर्नुपर्छ नेपाल सरकारले त्यो आफ्नो प्रक्रिया अगाडि बढाउँछ।
राजधानीभित्र नै मुख्य नाकाको सडकको 2 वर्षदेखि यस्तै अवस्था छ। सडकको स्तरोन्नति गर्न प्रचण्ड नेतृत्वको सरकारका यातायात मन्त्री रमेश लेखकले यसै गरी अनुगमन र निर्देशन गरे पनि अझसम्म सडकको सुधार भने हुन सकेको छैन। त्यही कारण सडकका खाल्डा खुल्डीमा पानी भरिएका कारण स्थानीयको दैनिकी हिलो र धुलोमा रुमलिने गरेको छ। यही कारण स्थानीयको आक्रोश समेत मन्त्री जाँदा थामिएको छैन।
अडिग हुनु पऱ्यो नि, सडक खाली कसले गर्यो भने त्यसलाई पेल्न पऱ्यो, जनशक्ति नपुगे हाल थप्न पऱ्यो होइन, मान्छे अब पैसा नपुगे बजेट नपुगे दिन पऱ्यो, अनि एकछिन आउने एकछिन आएर भोलि हराउने यो त काम होइन। यो त अनुगमन चाहिँ कमसेकम हप्ता दिन 15 दिन शनिबार शनिबार कहिले छुट्टी हुन्छ।
हिँड्नको लागि आज यहाँदेखि हिँड्यो भने परिवारले भोलिपल्ट यहाँसम्म बेलुकासम्ममा यहाँ सकुशल आउँछ कि आउँदैन भनेर चिन्ता गर्ने अवस्था छ होइन जनताको। तर पनि उहाँको मन्त्रीज्यूले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले बाटो बन्छ र जनताले सुविधाले हिँड्छन् भन्ने चाहिँ अलिकति पनि कतै पनि देखिएन।
स्थानीय आक्रोशित भए पनि काठमाडौँ उपत्यका सडक विस्तार योजना प्रमुखले भने सडकमा समस्या आउनुमा स्थानीयको मुआब्जा विवादलाई कारण देखाउनु भएको छ।
राज्यले सुरुमा कार्ययोजना बनाउँदाखेरि 2.5 वर्षदेखि 3 वर्षमा सम्पूर्ण काम सकिन्छ भनेर योजना बनाएको हो। तर त्यो कुन अवस्थामा भने 6 महिनाभित्र निर्माण व्यवसायीलाई हामीले जम्मै साइट निर्बाध रूपमा उपलब्ध गराउने भन्ने चाहिँ कार्ययोजना हो। तर हामीले त्यो त गर्न सकेनौँ।
कलङ्की नागढुङ्गा सडक निर्माण 2 वर्ष अघि नै सक्नुपर्ने भए पनि मुआब्जा विवाद, सर्वोच्चको आदेश र ठेकेदारले त्यही कारण देखाएर गरेको लापरवाहीले अझै उस्तै अवस्थामा छ। यसको सुधारका लागि मन्त्रीहरू देखाउनका लागि अनुगमनमा निस्किनु भन्दा पनि समस्या समाधानमा काम गर्नु उचित हुन्छ। क्यामेरा पर्सन सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
काठमाडौँ उपत्यकाका नागरिक फोहोर घरमै थुपारेर बस्न बाध्य भएका बेला सरकारका विभागीय मन्त्रीले भने फोहोर व्यवस्थापनबारे अनभिज्ञता प्रकट गर्नुभएको छ। टोखा नगरपालिका र त्रिभुवन विश्वविद्यालय वातावरण विभागका विद्यार्थीको संयुक्त प्रयासमा सुरु गरेको फोहोर व्यवस्थापनको नयाँ तरिकाबारे जानकारी दिन आयोजित कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले यस्तो अनभिज्ञता प्रकट गर्नुभएको हो। मन्त्री बस्नेतले फोहोर व्यवस्थापन अनिवार्य भए पनि व्यवस्थापन चुनौती भइरहेको भन्दै छलफलबाट चाँडै उपाय निकाल्ने आश्वासन दिनुभयो।
ठोस योजना कार्यक्रम बनिसकेको छ। काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ जिल्लाका अन्य सबै नगरपालिकाहरूको फोहोर व्यवस्थापनको एउटा एकीकृत कार्ययोजना तत्काल अब सुरु हुँदैछ। त्यो सरकारले आवश्यक त्यो विषयमा निर्णय लगिसकेको छ र अब आगामी वर्ष सायद हामीले यो समस्या देख्नुपर्ने छैन।
टोखा नगरपालिकाले भने त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञानका छात्राहरूसँगको सहकार्यमा कुहिने नकुहिने तथा पुनः प्रयोग गर्न सकिने फोहोरको वर्गीकरण गरी फोहोर व्यवस्थापन गर्ने र फोहोरबाटै पैसा समेत कमाउने उपाय सहितको व्यवस्थापन सुरु गरेको छ। काठमाडौँको एकमात्र फोहोर व्यवस्थापन केन्द्रको रूपमा रहेको सिडोलमा थप फोहोर लैजाने क्षमता नरहेका कारण काठमाडौँमा घर घरमा फोहोर थुप्रिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। सरकारले विपक्षीलाई आन्दोलनको निम्तो दिएको कंग्रेस सभापति देउबाको टिप्पणी। अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रधानमन्त्री ओलीको चेतावनी। प्रधानमन्त्रीको निर्देशनपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ निस्किए सडक अनुगमनमा। भदौ 12 गतेसम्म खाल्डाखुल्डी नपुरे कारवाही गर्ने चेतावनी। काठमाडौँको फोहोर व्यवस्थापन जटिल बन्दै फोहोर नउठ्दा काठमाडौँवासी समस्यामा विभागीय मन्त्री अनभिज्ञ। बालिका बलात्कार र हत्याको विरोधमा कञ्चनपुरमा चर्कियो आन्दोलन। दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने आफन्तको अडान। भूकम्पपछि जोखिममा परेका चितवनका 52 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी। 50 घर परिवारको अझै टुङ्गो लाग्न बाँकी। आम निर्वाचनको परिणाम बहिष्कार गर्दै पाकिस्तानमा दोस्रो र तेस्रो बनेका पार्टीले थाले आन्दोलन। धाँधली भएको आरोप, पुनर्निर्वाचन गर्न माग। र इन्फाले परिवर्तन गर्दै आफ्नो लोगो र राष्ट्रिय टोलीको जर्सीको डिजाइन मापदण्ड सहित डिजाइनका लागि प्रतिस्पर्धा खुल्ला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महुलियाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै शनिबार पनि प्रदर्शन गरिएको छ। शनिबार नेपाल महिला संघ, तरुण दल, नेवी संघ र स्थानीयले दोषीलाई हदैसम्मको कारवाही माग गर्दै महेन्द्रनगरमा प्रदर्शन गरेका हुन्। हत्याराको पहिचान गरी दोषी उप कारवाही हुनुपर्ने तथा घटनास्थलमा अस्थायी प्रहरी बिट राखिनुपर्ने उनीहरूको माग छ। शुक्रबार साँझ मृतक निर्मलाको शवको पोस्टमार्टम भए पनि आफन्तले शव बुझ्न मानेका छैनन्। दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने आफन्तको अडान छ। मृतकको शव पोस्टमार्टमपछि पनि महाकाली अस्पतालमै राखिएको छ।
कञ्चनपुरका विभिन्न चार विद्यार्थी संगठनले पनि घटनाको घोर भर्त्सना गर्दै यथाशीघ्र छानबिन गरेर दोषीमाथि कारवाहीको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र शंकास्पद 3 युवक र 2 युवती गरी 5 जनालाई नियन्त्रणमा लिई सोधपुछ गरेको जनाएको छ। बिहिबार दिउँसो साथी रोशनी बमको घरबाट होमवर्क गरेर घर फर्किएकी निर्मला शुक्रबार बिहान उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। यसैबीच जिल्ला प्रशासन कार्यालयका प्रमुख, जिल्ला प्रहरी प्रमुख, भीमदत्त नगरपालिकाका नगर प्रमुख र मृतकका आफन्तबीच शनिबार भएको वार्ता निष्कर्षविहीन भएको छ। भारतको दरभंगा जिल्लाको बालिका गृहमा रहेका सप्तरीका 2 बालिकालाई उद्धार गरिएको छ। माउन्टेन टेलिभिजनको प्रयासमा भारतको दरभंगा बालगृहमा रहेका 7 नेपाली बालकहरूलाई उद्धार गरी परिवारको जिम्मा लगाएसँगै अर्का 2 बालिकालाई भारतीय अधिकारीको सहयोगमा उद्धार गरिएको हो। भारतको मधुबनी स्थित बालिका गृहबाट उद्धार गरिएका सप्तरी कंकालिनी नगरपालिका 7 हनुमान नगरकी 14 वर्षीय विनिता मरिक र 8 वर्षीय अनिता मरिकलाई परिवारको जिम्मा लगाइएको छ। बाल कल्याण समितिका सदस्य राजदेव यादव, सामुदायिक सेवा केन्द्रका सचिव शम्भु शाह लगायतको टोलीले बालिकालाई नेपाल ल्याएका थिए। बाराको पसौनी गाउँपालिकाले छोरीको जन्मदर्तासँगै नवजात छोरीको नाममा 10,000 रकमसहित 20 वर्षे मुद्दती खाता खोलिदिने भएको छ। प्रदेश सरकारले अघि सारेको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई प्रभावकारी बनाउन गाउँपालिकाले छोरीको नाममा खाता खोलिदिने निर्णय गरेको हो। 2075 साउन 1 गतेपछि जन्मने छोरीको 35 दिनभित्र जन्मदर्ता गराएको अवस्थामा यस्तो सुविधा उपलब्ध हुनेछ।
ऊ जन्मेको 35 दिनभित्रमा हामी बिमा कम्पनीसँग समन्वय गरेर जुन बिमा कम्पनीले बढी पैसा दिन्छ त्योसँग हामी एकमुष्ट 20 वर्ष एक दिन भएपछि त्यो पैसा म्याच्योर्ड हुने गरी हामी चाहिँ उसको बिमा गराउने हो। र अर्को चाहिँ तपाईँको बाल विवाह चाहिँ त्यसबाट रोकिन्छ। त्यही उद्देश्य लिएर हामीले यो चाहिँ बेटी बचाओ बेटी पढाओ कार्यक्रममा 10,000 रुपियाँको 20 वर्ष एक दिनको बिमा हामी गराउँछौँ। ऊ जन्मेको 35 दिनभित्र हामी कहाँ जन्म दर्ता गरायो भने।
जम्मा भएको रकम लिन छोरी +2 पास गरी 20 वर्ष पुगेकी हुनुपर्नेछ। यस कार्यक्रमले समाजमा दाइजो प्रथाका कारण छोरीलाई आर्थिक भारको रूपमा लिने अभिभावकको सोचाइमा परिवर्तन आउने विश्वास लिएको छ।
अब बाँकी समाचार। मुलुककै जेठो वीर अस्पताल स्थापना भएको 129औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 1946 सालमा तत्कालीन प्रधानमन्त्री वीर शमशेरले जनताको उपचारका लागि भनेर स्थापना गरेको वीर अस्पतालले पछिल्लो समय आफ्नो सेवामा विस्तार गर्दै लगेको छ।
आजभन्दा 128 वर्ष पहिले स्थापना भएको वीर अस्पताल नेपालकै पुरानो अस्पताल हो। श्री 3 वीर शमशेरले 1947 साल साउन 12 गते स्थापना गरेको वीर अस्पतालले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रूपमा 2059 सालबाट एमडी, एमएस, एमडीएस, डीएम, एमसीएचका साथै पीबीएन र एमएन अध्यापन समेत गराइरहेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको वीर अस्पतालले हाल 460 शय्या मार्फत सेवा दिइरहेको छ। त्यस्तै सेवा विस्तारका लागि स्टाफ क्वार्टर तथा नर्सिङ क्याम्पस रहेको 17 रोपनी जग्गामा अत्याधुनिक नयाँ सर्जिकल भवन निर्माणाधीन अवस्थामा छ। मूल भवनको पश्चिमतर्फ जाइकाद्वारा 100 शय्याको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस अस्पतालबाट आर्थिक वर्ष 2073-74 इमर्जेन्सी र ओपीडी सहित गरी 4 लाख जना बिरामीले उपचार सेवा लिएको अस्पतालको तथ्याङ्क छ।
यो वर्ष हामीले ओपिडी र इमर्जेन्सी गरेर 4,01,209 जनालाई सेवा दिएका छौँ भने इनपेसेन्टमा 12,375 बिरामीलाई सेवा दिएका छौँ, जुन 71-72मा 2,87,000 थियो, 72-73मा 3,10,000 थियो, 73-74मा 3,82,000 थियो। यो वर्ष 4,01,000 बिरामीले सेवा पाएका छन्।
129औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले केही दशक यता चिकित्सा क्षेत्र उद्योग र व्यापारतर्फ उन्मुख भएको भन्दै यस क्षेत्रलाई सेवाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
वीर अस्पतालको सेवामा विश्वसनीयता कायम गर्न नेताहरू विदेशिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। उहाँले चिकित्सकहरूलाई तोकिएको स्थानमा गएर सेवा गर्न निर्देशन समेत दिनुभएको छ।
डाक्टर साहबहरू, चिकित्सकहरू वीर हस्पिटलमै भेटिने भयो भने राम्रो हुन्छ। अन्त खोज्न जानु नपरोस्, वीर अस्पतालमै भेटियोस् र उपचार गर्ने बेलैमा भेटियोस्। जब यहाँका ठुला बडाहरू वीर हस्पिटलमै उपचार गराउन थाल्छन्, अब सिङ्गापुर, थाइल्यान्ड, उहाँ के अरे मेदान्ता, अल इन्डिया कता कता हो जानु पर्दैन, वीरमा गए हुन्छ र यी उपचार गराउँछु भन्ने कन्फिडेन्स, विश्वास जगाउने बेला आएको छ।
सर्वसाधारणले भने वीर अस्पतालको सेवामा सुधार आउँदै गए पनि बिरामीलाई अस्पतालमा भर्ना गर्न तथा उपचार गर्ने क्रममा राजनीति हुने गरेको गुनासो गरे।
अब यो सरकारी भएको कारणले जुन फेसिलिटी पाउनु पर्ने फेसिलिटी चाहिँ छैन होइन। अनि अर्को कुरा यहाँ तपाईँको अब यो राजनीति पनि छ क्या, यो यहाँ चाहिँ तपाईँको जस्तै यहाँ राजनीति कोही नेताका छोराहरू आयो भने चाहिँ तुरुन्त बेड खाली हुने, या अरू सर्वसाधारण आउँदाखेरि चाहिँ बेड दिन अलिक मुस्किल मान्ने, बेड छैन भन्ने, भएको बेड पनि खाली बेड पनि नदिने।
वीर अस्पतालले आइसियुलाई स्तरोन्नति गर्नुका साथै रक्त क्यान्सर सेवा, क्यान्सरको उपचार गर्ने अत्याधुनिक रेडियोथेरापी मेसिन, न्युरोसर्जरी उपचार सम्बन्धी विभिन्न मेसिन जडानका साथै विभिन्न किसिमका उपचार सेवा दिँदै आएको छ। क्यामेरामा निशान्त तामाङ र सुरेश रजकका साथमा फुलमायाले, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले मुलुककै जेठो वीर अस्पतालले प्रदान गरेको उपचार सेवामा तपाई कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
अन्तको भन्दा यो हस्पिटलको चाहिँ सुविधा राम्रो लाग्यो। मैले चाहिँ दिल्ली अल इन्डिया मेडिकल हस्पिटलमा लगेँ, जयपुर हस्पिटलमा लिएर गएँ बाबुलाई, राजस्थान उदयपुर।
तर अहिले पछिल्लो चरणमा यो धुर्मु सुन्तली फाउन्डेसनले जुन यो भित्र व्यवस्थापन गरेको छ, सुधारेको छ, त्यसले गर्दा अलिकति सजग भएर भित्रको टिम चाहिँ अलिकति सक्रिय भएर लागेको मैले पाएको छु।
हामीलाई त सन्तुष्टि छ, हामी त यहीँ आउँछ होइन। त अहिलेसम्म सुविस्ता, अब पहिला त अलिकति फोहोर भने त्यस्तो, अहिले त राम्रो भइराखेको छ।
समग्रमा त ठिकै छ, तर यहाँको ओपिडीदेखि लिएर माथिसम्मको कुराहरू अलि अस्तव्यस्त देखिन्छ। टाढाबाट आउने बिमारीहरूलाई यहाँको बारेमा त्यति थाहा हुन सक्दैन र त्यसलाई राम्रोसँग बनाउनु पर्छ। र यहाँका विभिन्न रिपोर्टहरू अलि झन्झटिला टाइपका छन्, रिपोर्टै आउन लामो समय पर्खिनुपर्ने।
वीर हस्पिटलमा दोस्रो मान्छे बनाउने हस्पिटल छ, यस्तो तीसम्मका डाक्टरहरू छन्। मलाई चाहिँ पुरा वीर हस्पिटलको विश्वास छ।
यहाँ अन्तभन्दा चाहिँ यहाँ अलिकति यो भिजिटरहरू होइन अरू बस्नको लागि यहाँ गाह्रै छ, किनकि यहाँ बस्ने व्यवस्थाहरू पनि छैन।
बाहिर अब प्राइभेट हस्पिटलतिर गयो भने महँगो प्लस सर्भिस छ, यहाँ सस्तो प्लस राम्रै छ क्या सर्भिस पनि। अनि अलिकति अब कहाँ लाने हस्पिटल भन्ने बित्तिकै पहिला दिमागमा के आउँछ, वीर हस्पिटलै आउँछ कि।
टाढाबाट आएका छौँ हामी, अहिले टाढाबाट आएका मान्छेहरूलाई थोरै केही सेवा सुविधा अगाडि टायो छानबिन गरेर भए हुँदो भन्ने लागेको त छ।
भन्दाखेरि नर्सलाई भन्दाखेरि डाक्टरले ड्रेसिङ गर्छ, डाक्टरलाई भन्दाखेरि उसलाई भन्नु ड्रेसिङ गर्छ। अब हामी त जनकपुरबाट आएको, यहाँ केही हेरेको छैन, कता जाऊ, के भनौँ, कसलाई भनौँ।
पहिला मैले यो हस्पिटलमा त धेरै पहिलादेखि उपचार गरेको हो। पहिलाभन्दा अहिले चाहिँ यहाँको यो सरसफाइदेखि लिएर यहाँको ट्रिटमेन्ट गर्ने तरिका हरेक कुरो छिटो छरितो एकदम राम्रो छ, सन्तुष्टि छु।
सरसफाइ अनि कुरुवाहरूका लागि चाहिँ आवश्यक बस्ने मेचहरू, सुत्ने ठाउँहरू, बिमारीका लागि चाहिँ अब पर्याप्त अलिक सुविधा सम्पन्न खालका चाहिँ बेडहरू अझै पनि पर्याप्त छैनन् होइन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। सरकारले विपक्षीलाई आन्दोलनको निम्तो दिएको कंग्रेस सभापति देउवाको टिप्पणी। अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रधानमन्त्री ओलीको चेतावनी। प्रधानमन्त्रीको निर्देशनपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ निस्किए सडक अनुगमनमा। भदौ 12 गतेसम्म खाल्डा खुल्टी नपुरे कारवाही गर्ने चेतावनी। काठमाडौँको फोहोर व्यवस्थापन जटिल बन्दै फोहोर नउठाउँदा काठमाडौँवासी समस्यामा, विभागीय मन्त्री भने अनभिज्ञ।
बालिका बलात्कार र हत्याको विरोधमा कञ्चनपुरमा चर्कियो आन्दोलन। दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने आफन्तहरूको अडान। भूकम्पपछि जोखिममा परेका चितवनका 52 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी। 50 घर परिवारको अझै टुङ्गो लाग्न बाँकी। आम निर्वाचनको परिणाम बहिष्कार गर्दै पाकिस्तानमा दोस्रो र तेस्रो बनेका पार्टीले थाले आन्दोलन। धाँधली भएको आरोप, पुनर्निर्वाचन गर्नुपर्ने माग। र एन्फाले परिवर्तन गर्दै आफ्नो लोगो र राष्ट्रिय टोलीको जर्सीको डिजाइन मापदण्ड सहित डिजाइनका लागि प्रतिस्पर्धा गर्न खुला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्पका कारण जोखिममा परेका चितवनको विभिन्न स्थानका 52 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ कार्यालय चितवनका अनुसार जोखिम क्षेत्रमा रहेका 102 घर परिवार मध्ये 52 घर परिवारलाई स्थानान्तरण गर्न लागि छ। कार्यालयका प्रमुख पुष्कर पोखरेलले चितवनको राप्ती नगरपालिका 12 बकराङका 3 घरलाई बिम्पुकमा र वडा नम्बर 13 को एसी खाएका 13 घरलाई कालीटारमा स्थानान्तरण गर्न लागि जानकारी दिनुभयो। त्यस्तै इच्छा कामना गाउँपालिका 4 3 घरेका 5 परिवारका लागि लेवाटारमा घर निर्माण अन्तिम चरणमा पुगेकाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका इन्जिनियर सुजन नेपालले जानकारी दिनुभएको छ। इच्छा कामना 2 हेप्चेका 10 घर परिवारलाई भने दुम्कीमा स्थानान्तरण गर्न लागि छ। यस्तै इच्छा कामना 3 घुसाका 20 घरलाई कुरिन्टारमा र कालिका नगरपालिका 1 मेतेसको 1 घरलाई सोही स्थानको सुरक्षित ठाउँमा स्थानान्तरण गरिने भएको छ। अझै 50 घरको विषयमा भने छलफल चलिरहेको जनाएको छ। इच्छा कामना 2 कुयल घारीका 36 घरमध्ये 18 घर आफै सिमलघारीमा सरेको र 18 घरको विषयमा छलफल चलिरहेको जनाएको छ। यस्तै इच्छा कामना गाउँपालिका 3 घुसाका 11 घर, हेप्चेकका 3 घर, राप्ती नगरपालिका 12 को 1 घरको विषयमा समेत छलफल चलिरहेको प्राधिकरणले जनाएको छ। करिब 1 करोड भन्दा बढीको लागतमा निर्माण गरिएको झापाको भद्रपुर स्थित भद्रपुर पशु वधशाला प्रयोगविहीन हुने अवस्थामा पुगेको छ। भद्रपुर नगरपालिकाले पशु वधशालाको आन्तरिक व्यवस्थापनमा चासो नदेखाउँदा सरकारको लगानी खेर जाने स्थितिमा पुगेको छ।
भद्रपुर नगरपालिकाको स्वामित्वमा रहेको भद्रपुर पशु वधशाला प्रयोगविहीन भएको छ। नगरका अव्यवस्थित माछा मासु पसलहरूलाई व्यवस्थित बनाउन एकद्वार प्रणालीबाट स्वच्छ तथा सफा माछा मासु बिक्री वितरण गर्ने उद्देश्यले करिब 1 करोड भन्दा बढी लागतमा वधशाला निर्माण गरिएको थियो। पशु वधशाला हातामा रहेका 10वटा मासु पसल मध्ये अहिले 4वटा मात्र सञ्चालनमा छन्।
करोडौँको लगानी पनि यो खेरेर गएको छ। यहाँ वास्तै नगरेको यो नगरपालिकाले वास्ता गरेको भए यति खेरै जान्थेन। बेचिरहेको छु बाहिर बाहिर सागर माछातिर उता उता बाहिर बाहिर माछा बेचिरहेको सब एक ठाउँ पारेको भए सबैलाई राम्रो हुन्थ्यो। हामीलाई अहिले मार्का भइरहेछ।
नगरपालिकाले अब सबैलाई समेटेर यहीँ भित्र राखेर अलिकति नालासाला बनाएर अलिक व्यवस्था पनि अलिकति टोइलेट सोइलेटको पनि अलिक अप्ठ्यारै छ हामीलाई। यसो टोइलेट सोइलेटको पनि गरिदिएको, पानी निकास नाली साली बनाइदिएको भए राम्रो हुन्थ्यो। बाहिर बाहिरको मासु पसलहरू जम्मै यहीँ भइदियो झन् राम्रो हुन्थ्यो।
वधशाला हातामा रहेका पसलहरू अहिले बाहिर सारिएका छन्। चोक चोकमा अव्यवस्थित रूपमा मासु पसल खुल्दा त्यस क्षेत्रमा दुर्गन्ध फैलिएको छ। नगरपालिकाको 19 कट्ठा जग्गामा निर्माण गरिएको वधशालालाई व्यवस्थित बनाउन भने नगरपालिकाले चासो नदेखाएको व्यवसायीहरूको भनाइ छ।
सबै अब यहाँको केही पनि सुविधा छैन। यो नगरपालिकाले गर्दा फोहोर उठाउँदैन, हप्तामा कहिले आउँछ कहिले आउँदैन। अनि पहिला झाडु पनि लगाउन आउँथ्यो, अहिले त्यो पनि लगाउन आउँदैन। अनि सबै बाहिर बाहिर गएपछि यहाँ चल्न छोड्यो, अनि चल्न छोडेपछि अनि बन्द पनि भयो। नगरपालिकालाई गरेको दुई तिनचोटि गरेको उठाइन्छ भन्छ, खोइ अहिलेसम्म उठाएको छैन। हामी पनि भनेको छ यसरी चल्दैन, यहाँ मान्छे नै आउँदैन भन्दा पनि अब मान्दै मान्दैन।
भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ भने पशु वधशाला र मासु बिक्री केन्द्र फरक हुने हुँदा भद्रपुर वधशाला नभएर मासु बिक्री गर्ने ढाँचाको रूपमा बनाइएकाले त्यसलाई बिक्री केन्द्रको रूपमा विस्तार गर्ने तयारी भइरहेको बताउनुहुन्छ।
व्यवस्थापन गर्नको लागि अहिले भइरहेको माछा मासु वधशालाको रूपमा जुन छ भद्रपुरको, त्यो भद्रपुरको बधशालालाई हामीले माछा मासु बिक्री केन्द्रको रूपमा अब हामीले विकास गर्नुपर्छ। अब त्यसैलाई बधशाला बनाएर अगाडि जान सक्ने कन्डिसन छैन, किनभने त्यो बजारको लगभग लगभग अबको चाहिँ हिसाबले हेर्ने हो भने बजारको बिच भागमा पर्छ। यदि त्यहाँ बधशाला बनाइयो भनेदेखि त्यहाँ चाहिँ दुर्गन्धित हुन्छ र माछा मासु किनेर खान जाने स्थिति पनि रहँदैन। त्यसकारणले आधुनिक प्रकारको बधशाला अलग्गै कुनै एउटा कुनामा चाहिँ बनाएर।
स्थानीयले अव्यवस्थित रूपमा खोलिएका मासु पसलहरूलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका छन्। खगेन्द्र घिमिरे, झापा।
अब पालो आर्थिक समाचारको। व्यक्तिगत एवं व्यावसायिक संघ संस्थालाई करको दायरामा ल्याउन आन्तरिक राजस्व कार्यालय भैरवाले विभिन्न अभिमुखीकरण एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेपछि यस क्षेत्रमा करदाता बढेका छन्। आन्तरिक राजस्व कार्यालय भैरवाको अभिमुखीकरण प्रभावकारी बन्दै जाँदा आर्थिक वर्ष 2074-75मा थपिएका सहित कुल करदाता संख्या 53,519 पुगेको राजस्व कार्यालय भैरवाका प्रमुख कर अधिकृत अर्जुन ढकालले जानकारी दिनुभयो। आफूले तिरेको कर आफ्नै लागि भन्ने जनचेतना फैलाउन र करदाताहरूमा कर तिर्नुपर्छ भन्ने भावनाको विकास गराउन सकिएमा भैरवामा मात्र होइन, नेपालभरि नै करदाता बढ्नेमा विश्वस्त हुन सकिन्छ। अब मनोरञ्जन समाचार।
चलचित्र नाइ नभन्नु लबाट बाल कलाकार अनुभव रेग्मी चम्किए। आज पर्यन्त पनि अनुभवलाई नै लिड रोलमा लिएर नाइ नभन्नु ल बनिरहेको छ र यतिखेर आएर नाइ नभन्नु ल 5 सम्म बनिसकेको छ। यस्तै यति बेला आएर अर्का एक बाल कलाकारले पनि नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका छन्। ती हुन् आयुब सेन। आयुब निर्माता सन्तोष सेनका छोरा हुन्। उनले चलचित्र मेरी मामु मार्फत बाल कलाकारका रूपमा डेब्यू गरेका छन्। आयुबको अभिनय रहेको चलचित्र मेरी मामुको आमा बोलको गीत एक कार्यक्रमका बीच सार्वजनिक गरियो। गीतमा आयुबको कामको निकै प्रशंसा गरिएको छ। चलचित्रका निर्देशक भने एम थापा हुन्।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
विदेशमा नेपाली चलचित्रको छायाङ्कन कुनै जमानामा नौलो लाग्न सक्थ्यो, तर अहिले भने यो सब सामान्य भइसकेको छ। पुरै फिल्मदेखि लिएर एउटा गीत मात्र खिच्न भए पनि विदेशमा जाने चलन बढेको छ नेपाली चलचित्र क्षेत्रमा। हालसालै चलचित्र रोजी युनिट टर्कीमा छायाङ्कन सकाएर फर्किएको छ भने थुप्रै चलचित्र विदेशमा छायाङ्कन हुने क्रममा रहेको छ। यसैबीच श्रावण 18बाट प्रदर्शनमा आउने चलचित्र कायराको पनि 90% भन्दा बढी छायाङ्कन फिलिपिन्समा गरिएको छ। फिलिपिन्सका रमणीय दृश्यहरूलाई चलचित्रमा समावेश गरिएको छ। चलचित्र कायरा फिलिपिन्समा खिच्नु कथाकै माग समेत रहेको निर्माण पक्षले बताएको छ।
के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका विभिन्न राजनीतिक दलहरूले पुनर्निर्वाचनको माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। गत जुलाई 25मा देशभरि भएको निर्वाचनको परिणाम पूर्व क्रिकेट खेलाडी इमरान खानको पार्टी तेहरिक ए इन्साफले 114 स्थान जितेको घोषणा भएपछि उनीहरूले आन्दोलनको घोषणा गरेका हुन्।
आन्दोलनरत पार्टीहरूले फेरि निर्वाचन गर्न माग गर्दै प्रदर्शन गरेका छन्।
वर्तमान सत्तारूढ दल पाकिस्तान मुस्लिम लिग नवाज PMLN सहितका दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। PMLN का वरिष्ठ नेता शाहबुज शरीफले आन्दोलनप्रति आफ्नो समर्थन रहेको बताउनुभयो। प्रतिद्वन्द्वी ती पार्टीहरूले चुनावमा धाँधली भएको ठहर गर्दै पुनः आन्दोलन गर्ने घोषणा गरेका हुन्। तेस्रो स्थानमा बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी रहेको छ, जसले 39 सिट जितेको बताइएको छ। बिलावल पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा हुन्। सन् 2007 को डिसेम्बरमा बेनजीर भुट्टोको हत्या भएको थियो। यद्यपि पीपीएले भने शुक्रबार भएको प्रतिद्वन्द्वी पार्टीहरूको भेलामा सहभागिता जनाएको थिएन। मतगणनाको परिणाम पूर्व क्रिकेटर इमरान खानको पार्टी तेहरिक ए इन्साफको पक्षमा बढी देखिए पनि सो पार्टीले सरकार गठनका लागि आवश्यक 137 स्थान प्राप्त गर्न सकेन। पाकिस्तानको निर्वाचन आयोगले आम निर्वाचनको नतिजा शुक्रबार घोषणा गरेको थियो। प्राप्त विवरण अनुसार प्रमुख तीन दल तेहरिक ए इन्साफले 114, पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लिगले 63 र पाकिस्तान पिपुल्स पार्टीले 39 स्थान जितेका छन्। सरकार गठनका लागि आवश्यक बहुमत प्राप्त नगरेका कारण इमरान खानले अन्य साना दलसँग गठबन्धन निर्माण गर्नुपर्ने भएको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको लोगो र नेपाली राष्ट्रिय टोलीको जर्सीको डिजाइन परिवर्तन हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दिएको जानकारी अनुसार खुला प्रतिस्पर्धाका आधारमा लोगो र जर्सी डिजाइन गरिने भएको छ। लोगो र जर्सी डिजाइनको प्रतिस्पर्धा शनिबारबाटै खुला गरिएको छ। एन्फाले खुला प्रतिस्पर्धा मार्फत उत्कृष्ट मानिने लोगो र जर्सीको डिजाइन गर्नेलाई 50,000 रुपैयाँ पुरस्कारको समेत व्यवस्था गरेको छ। एन्फामा नयाँ नेतृत्व आएसँगै लोगो र जर्सी परिवर्तन गर्न लागि हो। वैशाख 22 गते कर्मा छिरिङ शेर्पाको नेतृत्वमा केन्द्रीय समिति निर्वाचित भएको थियो। लोगो र जर्सीले नेपाल र फुटबललाई झल्को दिने अन्तर्राष्ट्रिय स्तर र उच्च गुणस्तरीय हुनुपर्ने एन्फाले जनाएको छ। यस्तै लोगो र जर्सीमा 4 भन्दा बढी रङ हुन नहुने तथा वाटरमार्क हुन नहुने उल्लेख छ। लोगो र जर्सी डिजाइनका लागि 10 दिनको समय तोकिएको छ। यसअघि एन्फाको लोगोमा नेपालको नक्सासहित सगरमाथामा नेपालको दुईवटा राष्ट्रिय झण्डाभित्र फुटबल सहितको लोगो चल्तीमा थियो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले विपक्षीलाई आन्दोलनको निम्तो दिएको कंग्रेस सभापति देउवाको टिप्पणी, अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रधानमन्त्री ओलीको चेतावनी।
प्रधानमन्त्रीको निर्देशनपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ निस्किए सडक अनुगमनमा। भदौ 12 गतेसम्म खाल्टाखुल्टी नपुरे कारवाही गर्ने चेतावनी।
काठमाडौँको फोहोर व्यवस्थापन जटिल बन्दै, फोहोर नउठ्दा काठमाडौँवासी समस्यामा विभागीय मन्त्री अनभिज्ञ।
बालिका बलात्कार र हत्याको विरोधमा कञ्चनपुरमा चर्कियो आन्दोलन। दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने आफन्तहरूको अडान।
भूकम्पपछि जोखिममा परेका चितवनका 52 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी, 50 घर परिवारको अझै टुङ्गो लाग्न बाँकी।
आम निर्वाचनको परिणाम बहिष्कार गर्दै पाकिस्तानमा दोस्रो र तेस्रो बनेका पार्टीले थाले आन्दोलन। धाँधली भएको आरोप, पुनः निर्वाचन गर्नुपर्ने माग।
र एन्फाले परिवर्तन गर्दै आफ्नो लोगो र राष्ट्रिय टोलीको जर्सीको डिजाइन मापदण्ड सहित डिजाइनका लागि प्रतिस्पर्धा खुल्ला।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।